नमस्कार। 77औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको अवसरमा यहाँहरू सम्पूर्णलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालमा मानवाधिकारको जग बलियो भए पनि अभ्यास अझै अपूर्ण रहेको एउटा सानो टिप्पणीलाई मानव आवाजले प्रकाशन गरेको छ र त्यही टिप्पणीलाई अहिले यहाँ प्रस्तुत गर्दैछु। मानवाधिकारको सार्वभौमिक सम्मान, संरक्षण र प्रवर्धनका लक्ष्यसहित आज डिसेम्बर 10 संसारभर 77औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस मनाइँदैछ। नेपालमा पनि यस अवसरमा विविध कार्यक्रम, संवाद, प्रतिबद्धता, नवीकरण तथा जनचेतनामूलक कार्यक्रमहरू आयोजित भइरहेका छन्। यस अवसरमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति राम सहाय प्रसाद यादव, प्रधानमन्त्री सुशीला कार्की, विभिन्न राजनीतिक दलका प्रमुख तथा नेताहरू, नागरिक समाजका प्रतिनिधि तथा मानवाधिकार संस्थाहरूले शुभकामना व्यक्त गर्दै नेपालले मानवाधिकार सुनिश्चिततामा महत्त्वपूर्ण कानुनी पाइलाहरू चालिसकेको भए पनि व्यावहारिक कार्यान्वयन अझै चुनौतीपूर्ण रहेको बताएका छन्। त्यसैगरी मानवाधिकार कर्मी, मानवाधिकारप्रति गहिरो चासो र चिन्तन भएका व्यक्तिहरूले सामाजिक सञ्जाल मार्फत शुभकामना व्यक्त गरिरहेका छन्। यो दिवस सन् 1948 डिसेम्बर 10 मा संयुक्त राष्ट्र संघको महासभाबाट पारित मानवाधिकारको विश्वव्यापी घोषणापत्र UDHR को स्मृतिमा मनाइन्छ। घोषणापत्रले जाति, धर्म, लिङ्ग, भाषा, विचार, सामाजिक मूल वा जन्मका आधारमा कुनै विभेद नगरी सबै व्यक्तिलाई समान सम्मान, अधिकार र स्वतन्त्रता प्राप्त हुने व्यवस्था गरेको छ। नेपालले मानवाधिकारको पक्षमा अन्तर्राष्ट्रिय समुदायसँग मिलेर नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी महासन्धि ICCPR, आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार सम्बन्धी महासन्धि ICESCR, बाल अधिकार सम्बन्धी महासन्धि CRC, महिला विरुद्धका सबै प्रकारका भेदभाव उन्मूलन सम्बन्धी महासन्धि सिड र सबै प्रकारका यातना विरुद्धको महासन्धि CAT तथा अपाङ्गता भएका व्यक्तिहरूको अधिकारहरू सम्बन्धी महासन्धि CRPD, सबै प्रकारका जातीय विभेद उन्मूलन सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि ICRD सर्ड सहितका प्रमुख मानवाधिकार महासन्धि अनुमोदन गरिसकेको छ। यी महासन्धिहरूले नागरिकलाई मात्र होइन अरूको अधिकारको पक्षमा शान्तिपूर्ण अभिव्यक्ति र वकालत गर्ने स्वतन्त्रता सुनिश्चित गरेको छ। मानवाधिकारको कार्यान्वयनमा सक्रिय व्यक्तिहरूको सुरक्षाका लागि सरकारले मानवाधिकारको सुरक्षा तथा संरक्षण सम्बन्धी आदेश 2077 जारी गरेको छ, जसले मानवाधिकार रक्षकलाई कानुनी सुरक्षा र संरक्षण तथा संरचना उपलब्ध गराएको छ। नेपालको संविधान 2072 ले मानवाधिकारलाई मूल अधिकारको रूपमा संवैधानिक सुनिश्चितता गरिसकेको छ। विचार तथा अभिव्यक्तिको स्वतन्त्रता, संगठन खोल्न पाउने अधिकार, समानता र गैर भेदभाव, शिक्षा, स्वास्थ्य, आवास, पहिचान तथा सांस्कृतिक अधिकार लगायतका कानुनी संरचना आज बलियो अवस्थामा छ। नेपालको संविधानका 31वटा धारामा मानवाधिकारसँग सम्बन्धित विषयवस्तुहरूलाई समेटिएको छ। यद्यपि नागरिकका दैनिक अनुभव, राज्यको सेवा प्रवाह, न्यायमा पहुँच, सुरक्षा व्यवस्था, अभिव्यक्तिको स्वतन्त्रता, दण्डहीनता विरुद्धको सङ्घर्ष, द्वन्द्व पीडितको चित्कार, सामाजिक न्याय र विकेन्द्रित शासन व्यावहारिक प्रभावकारिताको सवाल अझै पनि चुनौतीपूर्ण रहेको छ। नेपालमा अन्तर्राष्ट्रिय मानवाधिकार दिवसले कानुनी संरचना मात्र होइन, वास्तविक परिवर्तनका लागि जिम्मेवारी, उत्तरदायित्व र सक्रिय नागरिक सहभागिताको आवश्यकता स्मरण गराइरहेको छ। आजको दिनले एउटा स्पष्ट सन्देश दिन्छ, मानवाधिकारको जग नेपालमा बलियो छ, तर व्यवहार, संस्कृतिमा रूपान्तरण र न्यायको अनुभूति विशुद्ध रूपमा अझै अपूर्ण छ। यो टिप्पणीलाई manavawaaz.com मा पढ्न सक्नुहुन्छ।